साला भेना त पुरा। अनि हामी चाहिँ यो के जीवनारायण हो त ल जीवनारायण गरी बक्सियोस् झोरले।
हजुर, जीवनारायण कि झोरले हो हाम्रो सुभाषजी आइसक्नु भएको छ होइन, क्लियरै हानि।
भनेको
पछि नलाग।
पछि नलाग, पछुताउनु पर्ला है पछि।
कलकलाउँदो तिम्रो त्यो जवानीमा।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel है त। धेरै समय पछाडि हामी हाम्रो युट्युब च्यानलमा फेरि आइपुगेका छौँ र यतिखेर हामी चाहिँ कहाँ छौँ भन्दाखेरि तपाईँहरूलाई यतिखेर हामी काठमाडौँमा आइपुगेका छौँ र विशेष त भिडियोहरू तपाईँहरू समक्ष चाहिँ केही समयका लागि अलिकति ग्याप भयो भिडियो, सो सरी भन्न चाहन्छौँ। र अब हामी फेरि पनि भिडियोहरू यसरी नै तपाईँहरू समक्ष लिएर आउनेछौँ गाइज। र तपाईँहरूले हेर्दै हुनुहुन्छ हिमाल भ्लग युट्युब च्यानल र हिमाल भ्लग युट्युब च्यानलमा चाहिँ प्राय गरी धेरै गाउँघरका भिडियोहरू मैले प्रस्तुत गरिरहेको थिएँ। र आज चाहिँ स्पेसली काठमाडौँ आएको हुँदाखेरि यतिखेरको अवस्था अलिकति चिसो छ, जाडो छ। यता रातो चिया बन्दैछ, यता अन्डा बोइल हुँदैछ। बिहानको चियापानको लागि चाहिँ यहाँ हामी थोरै खाजाको व्यवस्था गरिरहेका छौँ।
जाऊ बुझ्यो भने यता भने यता मैले यताउता के देख्दा म अचानक भनेर राम्रो हुन्छ नि त।
भेनाजुले चाहिँ सुन्तला सेवन गर्दै हुनुहुन्छ होइन।
सुन त, यस
कस्तो सुन्तला, यो स्वाद कस्तो छ भेनाजु?
स्वाद दामी भाइ, बहुत गुलियो, स्पेसल उखुभन्दा नि गुलियो भयो।
हो, स्पेसल हो नि।
साला भेना त पुरा। अनि हामी चाहिँ यो के जीवनारायण हो त ल जीवनारायण गरी बक्सियोस् झोरले, जीवनारायण झोरले है झोरले।
हजुर, जीवनारायण कि झोरले हो। हस् त, हस् त, नमस्कार पनि भन्दैन।
हस् त नमस्कार झोरले हजुर। प्रभु धन्यवाद।
आजबाट जाडो चाहिँ गएको हो कि हजुर?
खोइ बाहिर बस्दा त गएको गएको जस्तो लाग्छ। सबै नुन चर्को हुने होला यो पनि।
होइन, ठिक छ त।
हामीलाई ठिक छ नि भाइ, अरूलाई
दैव हुन्छ नि
तिमीले मासु खाएनौ
है, मलाई दिकमिक दिकमिक लाग्यो कि हिजो खाएको नि त मासु,
किन? भए पनि
त्यो दिकमिक दिकमिक लाग्दो रहेछ। पनि खाइयो होइन भेनाजु? अब कस्तो के छ, अब कहाँ के प्लान भन्नु न अलिकति अब
अब यातायाततिर
हो। अब हामी यातायाततिर प्रस्थान गर्नेछौँ होइन, त्यस पछाडि तपाईँहरूलाई कन्टिन्यू फेरि।
प्रस्थान गर्ने यातायाततिर, त्यसपछि कन्टिन्यू कोटेश्वरतिर टिकट कटाइ प्रोसेसमा, त्यहाँपछि जोरले भाइ।
चिडियाखाना घुम्न आएको बन्द रहेछ। ल हेर्नुहोस्, कोभिड-19 का कारणले गर्दाखेरि चाहिँ चिडियाखाना पनि बन्द छ। सुभाषजी आउँदै हुनुहुन्छ, हामी सुभाषजीसँग भेटघाट गर्ने भन्ने प्लान छ होइन। सुभाषजीले चाहिँ के के देखाउनुहुन्छ। सुभाषजीले DSLR लिएर आउनु भएको थियो विदेशबाट। यो DSLR हामी हेर्छौँ। सुभाषजीसँग भेटे पछाडि त्यसपछि हामी कुराकानी गर्नेछौँ। ल हाम्रो सुभाषजी आइसक्नु भएको छ होइन, हेरौँ क्लियरै आयो नि। ल सुभाषजी आइसक्नु भएको छ होइन, उहाँ पुरै झोला सोला बोकेर आइसक्नु भएको छ।
पुरै रेडी भएर आएको छु नि त।
ल अब हामी के के छ सबै हेर्छौँ होइन। सुभाषजी भित्रै जाउँ त, भित्रबाट हेरौँ न।
हुन्छ
ल त्यतिखेर अलिक ऊ यसो ठ्याक्क अलिक सुहाउँदो ठाउँहरू हुनु पर्थ्यो है। ल अब सुभाषजी आइसक्नु भएको छ है। सुभाषजीले चाहिँ विदेशबाट ल्याउनु भएको DSLR आज यहाँ ओपन गर्दै हुनुहुन्छ है। यो पनि ल्याउनु भएको वहीँबाट ट्राइपोड पनि ल हेरिदिउँ नि त।
हजुर, सबै पुरा तपाईँको त के हो, ऊ पनि छ, पासपोर्ट हो क्या तपाईँको?
पासपोर्ट त्यो लिएर आएको थिएँ मैले
यस्तै हो हिमालजी, धेरै ढिलो भयो, म एकदमै लेट भयो।
होइन, ठिक छ। त्यो त अब टेस्ट ड्राइभ गरौँ न होइन, कस्तो हुन्छ के हुन्छ होइन। अब सुभाषजीले चाहिँ यो मेन चाहिँ यो क्यामेरा ल्याउनु भएको होइन विदेशबाट। यसमा उहाँको क्यामेरा छ DSLR एकदम। अब उहाँ चाहिँ छिटै नै उहाँको एउटा गीत आउँदैछ। यो चाहिँ ट्राइपोड होइन। सुभाषजीको गीतको बारेमा भनिदिनुहोस् न अलिकति, के छ कस्तो छ गीत, के भइरहेछ?
हजुर हिमालजी, गीतको बारेमा त अब भन्नुपर्दा हिमालजी अहिले ठ्याक्कै यो रुगाखोकी लागेर चिसोले गर्दाखेरि त्यत्तिकै छ हिमालजी, अब बिस्तारै गरिन्छ होला।
हजुर एकदम सुभाषजीको अब गीत आउँदैछ होइन, त्यो गीत पनि अब यही DSLRले त गर्ने होला नि होइन।
हजुर यसैले गर्ने सोच छ एकदमै हिमालजी, अब राम्रो हुन्छ कि नि त, अब कस्तो हुन्छ होइन।
ल सुभाषजी हेरौँ त, ल यहाँ बसौँ न, यहाँ बसौँ। ल अब हेरौँ नि त क्यामेरा होइन के कस्तो छ। आज हामी यो क्यामेराबाट थोरै भिडियोहरू पनि खिच्नेछौँ होइन, कस्तो के आउनेछ। अनि मिलनजीहरू आउनु भएन?
अब मिलनजी अहिले फुर्सद छैन मिलनजी बिजी।
हजुर भेनाजु हजुर। ल यो रहेछ क्याननको 70D होइन त,
हजुर
यो लेन्स होइन।
यो चाहिँ लेन्स 18-55 एमएमको, मैले लेन्स दुईवटा ल्याएको छु हिमालजी, एउटा हजुर 50 एमएमको, त्यो चाहिँ ब्लर गर्ने क्या, ब्याकग्राउन्ड ब्लर गर्ने।
कतिवटा ल्याउनु भएको छ लेन्स चाहिँ? हो ठुलो अर्को ए अलिक सानो यो त्योभन्दा ए
यो चाहिँ भनेको हाम्रो जुम लाइट, के अरे जुम लेन्स, यो चाहिँ जुम सुम गर्नु मिल्छ होइन।
हजुर। ल DSLR पनि हेरियो आज यार। अनि यसको SD card चाहिँ कति जिबीको रहेछ?
32 जिबी छ मिलनजी।
32 जिबी मात्रै?
हजुर हजुर एकदमै एकदम
अनि त्यतिले धान्छ त यार है। हजुर भेनाजु।
कफी खाऊ।
ए ल ल यहाँ कोही ग्लासै रहन्छ भेनाजु।
यो कफी नास्ता।
ए ल हुन्छ। ल सुभाषजी हेरौँ त कस्तो के आउँदो रहेछ।
पुरा खतरा छ नि।
खतरा आएको छ त यार, सोलिड आएको छ त नि। यहाँ मलाई देखाउनु त कस्तो देखिन्छ। कस्तो यहाँ पुरै DSLR क्याननको यहाँ टेस्ट गर्दैछौँ होइन, कस्तो के आउँछ क्वालिटीहरू। र सुभाषजीको चाहिँ यो क्यामेरा हामी टेस्ट गर्दैछौँ, त्यही हो है।
बवाल आउँछ नि यार हिमाली यार, बवाल आउँछ नि, बवाल आउँछ नि यार हिमाली यार, बवाल आउँछ।
ल अब लोकेसन चाहिँ सुभाषजी अब कता जाने होइन, के गर्ने त्यो पनि अलिकति भनौँ। अब
लोकेसन त्यही त कहाँ कता जाउँ भनेर हेर्नुहोस् न।
स्क्रिन टच रहेछ है, खतरा छ नि यार। ल अब हामी जान्छौँ एकछिनमा भिडियोहरू खिच्नको लागि होइन त सुभाषजी?
हजुर कस्तो कस्तो हुँदो रहेछ हेरौँ।
ल अब यहाँ हाम्रो सुभाषजीको क्यामेरा म पनि चलाउन सिक्दैछु होइन। यो चाहिँ यसरी खोल्ने रहेछ यहाँ होइन सुभाषजी।
हजुर हजुर
त्यसपछि यहाँनिर यसको स्विच रहेछ अन अफ, यसरी अन गर्ने हो।
हजुर हजुर
ल अन भइसक्यो। ल अनि यो अटो फोकस भन्ने कसरी मिलाउने, यसरी छोएर
हजुर त्यो अटो फोकस त्यहाँ गर्दा पनि हुन्छ, अटो फोकस त्यहाँबाट र उताबाट गर्दा पनि हुन्छ त्यो अटोमा।
ल सुभाषजी अब लागौँ।
सुभाषजी आइसक्नु भएको छ होइन।
ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, खेर।
ल ठिक छ पछाडिको।
ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, खेर जाला तिम्रो लगानी, खेर जाला तिम्रो लगानी।
ल सेकेन्ड अन्तरा जाऊँ है, ए फर्स्ट अन्तरा।
हस् हस्।
ल
1 2 3 तिमी चाहिँ होइन, साँचो माया गर्ने मान्छे मनमा राखेछु।
ल फेरि जाऊँ, फेरि जाऊँ।
जवानीको
पछि नलाग
पछि नलाग, पछुताउनु पर्ला है पछि,
पछुताउनु पर्ला है पछि गर्नुपर्छ है।
पल्ला है पछि अलिक छिटो है।
पछुताउनु पर्ला है पछि, यो
पछि।
पछि।
ल जाऊँ त। ल
अगाडि।
मनमा कसलाई राखी
जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि। जवानीको,
यो जवानीको गरौँ न बरु, जवानीको भन्नु हो,
होइन होइन, त्यस्तो हुँदैन। त्यो त आफैले नै फोकस गरेर जस्तो पनि यो भन्ने बित्तिकै जवानीको पछि नलाग
जवानीको।
अलिक एलिजा,
जवानीको गर्ने हो कि
हजुर।
यो जवानीको म अलिकति छिटो भयो, जवानीको पछि नलाग यस्तो पर्छ क्या है, जवानीको भयो जस्तो लाग्यो यहाँ।
जवानीको।
अँ जवानी जवानी
यो जवानीको त्यो भन्दा नि राम्रो हुन्छ कि यो जवानीको भन्दा, जवानीको भन्दा यो जवानीको भन्दा ठ्याक्कै मिठो नि पुग्छ।
होइन त्यो, होइन त्यो, होइन त्यो घुमाउरो हुन्छ क्या, त्यसमा मिठास आउँदैन।
यसो गर्दा झन् मिठो चाहिँ हाल्ने।
होइन ठिक छ, यतिको ठिक छ।
अगाडि हेर्नु न, अगाडि ठ्याक्कै मिल्यो।
तिमी जस्तो 1 2 3
1 2 3 तपाईँ चाहिँ यो 1 2 3 भन्दै जवानीको भन्न खोज्नुभयो होला खास।
अँ त्यही त, अँ जवानीको, अँ जवानीको हो।
1 2 3।
1 2 3 जवानीको, 1 2
जवानीको
अलिक मिठो सुनिएन सुभाषजी,
3।
हजुर
अलिक मिठो सुनिएन जस्तो लाग्यो त्यो। कुन चाहिँ?
के
त्यो जवानीको गर्दाखेरि।
अलि मिठो सुन्ने।
यो जवानीको पछि नलाग यो
यो जवानी गर्नु त एकचोटि मिल्छ ल।
त्यो मनमा कसलाई राखी
होइन, हुँदैन हुँदैन, त्यो हुँदैन,
यो जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि।
होइन होइन होइन, त्यो हुँदैन,
यो जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि।
अब चाहिँ सुभाषजीले भने जस्तो गरौँ न एकचोटि होइन।
होइन
एकचोटि
अँ होइन होइन, यो हुँदै हुँदैन, यो जवानीको त हुँदै हुँदैन।
होइन अब तपाईँले भने जस्तो चाहिँ फेरि बहिनीलाई एकचोटि त्यहाँ ऊ के अरे त्यो गरौँ न।
त्यो मनमा कसलाई राखी
ल जवानीको एकचोटि त्यस्तो तरिकाले जाऊँ है।
यही ठिक छ,
त्यो मनमा कसलाई राखी
भन्नुभयो। जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि। जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि।
यो ठिक छ नि, कहाँ यो जवानी
जवानीको,
यो जवानीलाई धेरै उयो भयो कि
फोकस
जवानीको पछि नलाग, पछुताउनु पर्ला है पछि।
यो भनिसकेपछि अलिकति व्यक्तिगतमा मात्रै जान्छ क्या, जवानी भनेपछि त सबैमा भयो नि।
जवानीको
कहाँ व्यक्तिगतै छ नि, माया भन्ने कुरो व्यक्तिगत त हुन्छ नि, सामूहिक हुन्न नि त।
होइन होइन होइन, त्यो त यस्तो आफूलाई मात्रै फोकस गरे जस्तो हुन्छ। यो जवानी यो भन्नु बित्तिकै त आफ्नो व्यक्तिगत जस्तो हुन्छ कि।
खास त्यहाँ त त्यो र यो त हुन्छ नि।
जवानीको जवानीको पछि नलाग, यही ठिक छ। यो जवानी
यो जवानीको।
हुँदैन हुँदैन,
ल ल ल त्यही जवानीकै ठिक छ भन्नुभयो अब सर्जकले।
त्यही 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 ठिक छ।
त्यो मनमा कसलाई राखी
ल है त गाई चाहिँ हामी चाहिँ लोकेसनतिर आइसकेका छौँ। यो अलिकति पाइक पर्ने लोकेसन लागेर हामी यतातिर आइपुगेका छौँ।
पुरै हाम्रो गाउँघर जस्तो छ है।
है ठिक छ नि सुभाष?
ठिक छ एकदम।
ल अब हेरौँ के के हुन्छ यहाँनिर है।
खोला
अलिकति डान्सिङ टाइप दिनु न, यस्तोतिर अलिकति बिटमा हान्नु न उसमा क्या, डान्सिङ टाइपको।
तिम्रो त्यो जवानीमा गरौँ कि क्या होला।
यहाँ हेरेर, यहाँ हेरेर। सुवासीको चाहिँ हामीले यहाँ थोरै क्लिप्सहरू चाहिँ खिचिसकेका छौँ DSLR।
अल्कलाउँदो तिम्रो त्यो जवानीमा गरौँ कि क्या हो लगानी। अल्कलाउँदो तिम्रो त्यो जवानीमा गरौँ कि क्या हो लगानी। ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, ओइ माया, गरौँ कि क्या हो लगानी, गरौँ कि क्या हो लगानी।
मेरो ओ my God.
अब चाहिँ हामी लाग्दैछौँ होइन। म चाहिँ
ल अब चाहिँ हामी लाग्दैछौँ, भाइ लाग्दैछ। ल यसो यात्रालाई यसो याद गरिदिनुहोस् है सबैजनाले।
ल चिया पिउँदैछौँ होइन।
ल चिया पनि है त, लासो
धेरै चिसो बढिरहेको छ होइन भन,
धेरै चिसो।
तराईतिरै जानुपर्ने
आज अलिक धेरै जमाउँछु है अलिकति।
हो। आज जाँदैछौँ घरतिर। यतिखेर काभ्रेमा आइपुगेका छौँ। काभ्रेको यो खाजा सेन्टरमा चाहिँ खाजा खाएर अब हामी फेरि पनि प्रस्थान गर्नेछौँ। चिसो छ धेरै। कस्तो राम्रो सुन्दर जग्गा छ यहाँनिर, गाउँहरू घरहरू। यता हाम्रो ड्राइभर हुनुहुन्छ होइन, उहाँले हामीलाई बोकेर हिँड्दै हुनुहुन्छ यो गाडीमा।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to
ल गाइस, हामी चाहिँ अब घरतिर आइसकेका छौँ। अब हाम्रो गाउँघरतिर फेरि पनि अब हाम्रो जम्का भेट हुने नै छ। हामी फेरि अर्को भिडियोमा भेट्छौँ तपाईँहरू समक्ष।